नेपालमा सर्वाधिक लोकप्रिय मानिने फुटबल खेल पछिल्लो समयमा सङ्कटमा परेको छ भन्दा फरक नपर्ला। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष गणेश थापाको भ्रष्टाचार काण्ड, बढी उमेर खेलाडी समावेश र म्याच फिक्सिङको प्रकरणले नेपाली फुटबल अन्यलमा छ। म्याच फिक्सिङको आरोप लागेका नेपाली राष्ट्रिय फुटबल खेलाडीलाई एसियाली फुटबल महासंघ एएफसीले शुक्रबार आजीवन प्रतिबन्ध लगाएको छ। एएफसीको अनुशासन कमिटीले म्याच फिक्सिङको ठहर गर्दै कप्तान सागर थापा, उपकप्तान सन्दीप राई, रितेश थापा, विकास सिंह छेत्री र अन्जन केसीलाई आजीवन प्रतिबन्ध लगाएको हो। खेलाडीले अनुशासन संहिताको धारा 62 र 69 उल्लङ्घन गरेको पनि एएफसीले जनाएको छ। सन् 2008 देखि 2012 सम्म नेपालले खेलेका केही अन्तर्राष्ट्रिय प्रतियोगिता र मैत्रीपूर्ण खेलमा उनीहरूले म्याच फिक्सिङ गरेको निष्कर्ष एएफसीले निकालेको छ। नेपालले अफगानिस्तान, फिलिपिन्स र मलेसियासँग खेल्दा उनीहरूले म्याच फिक्सिङ गरेको एएफसीको दाबी छ। यता खेल सम्बद्ध सरोकारवालाहरूले खेलाडीले मात्र म्याच फिक्सिङ गर्न नसक्ने बताउँछन्। म्याच फिक्सिङ काण्डमा अखिल नेपाल फुटबल संघ एन्फाका उच्च अधिकारीको पनि मिलेमत्तो भएको सरोकारवालाहरूको दाबी छ। उनीहरूले एन्फा अधिकारीहरूमाथि पनि छानबिन हुनुपर्ने भन्दै आवाज उठाउँदै आएका छन्। प्रहरीले पनि छानबिन गरिरहेको दाबी गर्दै आएको छ, तर छानबिनबाट भएको प्रगतिबारे भने कुनै जानकारी दिइएको छैन। यसअघि म्याच फिक्सिङको आरोपमा असोज 27 गते प्रहरीले कप्तान सागर थापा सहित 5 जना खेलाडीलाई पक्राउ गरेको थियो। पक्राउपछि कार्तिक 22 गते प्रहरीले विशेष अदालतमा खेलाडीलाई राज्य विरुद्धको अपराध मुद्दा दर्ता गरेको थियो। कार्तिक 24 गते आरोपी खेलाडीलाई धलौटीमा छोडिएको थियो। विशेष अदालतमा मुद्दा चलिरहेकै बेला एएफसीले खेलाडीलाई आजीवन प्रतिबन्ध लगाउने निर्णय गरेको हो। एएफसी र स्पोर्ट्स र्याडरले गरेको एक वर्ष लामो संयुक्त अनुसन्धान तथा नेपाल प्रहरी युरोपियन फुटबल महासंघका इन्टिग्रिटी अफिसियलको सहयोगमा खेलाडीलाई कारबाही गर्न सफल भएको एएफसीले बताएको छ। त्यसो त फिफाले भ्रष्टाचारी दोषी ठहर गर्दै करिब 21 लाख जरिवाना र 10 वर्षका लागि निलम्बन गरेको एन्फा अध्यक्ष गणेश थापा भने खुलमखुला हिँडिरहेका छन्। फिफाले कारबाही गरे पनि नेपालले भने थापालाई कुनै कारबाही गर्न सकिरहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथमा सरोज तामाङ, काठमाडौँ।